नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले क्लास 12 फिजिक्स अन्तर्गत क्वान्टाइजेसन अफ इनर्जी अन्तर्गत केही न्युमेरिकल लिएर आएको छु। योभन्दा पहिला क्वान्टाइजेसन अफ इनर्जीको पार्ट 1 भनेर मैले अलरेडी नै पोस्ट गरिसकेको थिएँ र यसमा पनि मैले ओल्ड is गोल्डकै क्वेसन्सहरूलाई चाहिँ लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। ओके, पहिलो क्वेसन तपाईले देख्न सक्नुहुन्छ। The first member of Balmer series of hydrogen atom has a wavelength of 6563 angstrom. Calculate wavelength of its second member. हेर्नुहोला, अब यदि बाल्मर सिरिज तपाईहरुलाई थाहा छ, विभिन्न सिरिजहरू हुन्छन्, लाइमन सिरिज, बाल्मर सिरिज भनेर, पासन, ब्राकेट, पी फन्ड तपाईहरुलाई थाहा छ। त्यो अनुसार चाहिँ पहिलो मेम्बरको, बाल्मर सिरिजको पहिलो मेम्बरको चाहिँ वेभलेन्थ हामीलाई दिइराखेको छ। हेर्नुहोस् है, अब हाम्रो बाल्मर सिरिजमा के हुन्छ भन्दाखेरि जस्तो कि एन बराबर 2 स्टेटमा इलेक्ट्रोन यिनीहरूको ट्रान्जिसन हुन्छ हायर स्टेटबाट, यहाँदेखि एन बराबर 3बाट हुन्छ, त्यसै गरी एन बराबर 4बाट पनि हुन्छ, एन बराबर 5बाट पनि हुन्छ, हुन्छ कि हुँदैन हैन? अब हेर्नुहोला, अब यसको यिनीहरू ट्रान्जिसनमध्ये फर्स्ट मेम्बर भने कुन त भन्दाखेरि नि सबैभन्दा नजिकको क्या, जस्तो कि यो एन बराबर सबै ट्रान्जिसनहरू झर्ने कहाँ हो त, एन बराबर 2मा हो। अब एन बराबर 3बाट एन बराबर 2मा झर्नु भनेको पहिलो मेम्बर भयो। अब दोस्रो मेम्बर भने चाहिँ को होला त अब भनेपछि यो त यो पहिलो मेम्बर भयो, दोस्रो मेम्बर भने चाहिँ एन बराबर 4 देखि एन बराबर 2 सम्म झर्नेलाई भन्छ। हेर्नु, अब हामीलाई एउटा फर्मुला पनि थाहा छ, 1 by lambda is equal to R 1 upon n one square minus 1 by n two square, जसमा यो आर भनेको रिडबर्ग कन्सटेन्ट हो। अब पहिलो मेम्बरको लागि हो भने हामी यसलाई एन वान भन्न सक्छौँ, यसलाई एन वान भन्न सक्छौँ, यसलाई एन टू भन्न सक्छौँ। यो चाहिँ तपाईँहरूको 3 छ हैन। अब त्यस कारणले n one is equal to 2 भयो र n two is equal to कति भयो त 3 भयो। कसको लागि? For first member. यहाँबाट तपाईँले क्यालकुलेसन गर्दै जानुभयो भने मैले यसलाई इरेज गरिदिन्छु। यहाँबाट तपाईँले यसलाई क्यालकुलेसन गर्दै जानुभयो भने 1 बाई 2को स्क्वायर भने 4 भयो, 1 बाई 3को स्क्वायर भने 9 भयो, अनि 1 बाई 6 बाई 6563 एङ्स्ट्रममै राखेको छु मैले, यसलाई मिटरमा कन्भर्ट गरेको छैन। अब यहाँबाट चाहिँ तपाईँहरूको आरको भ्यालु आउँछ। यहाँबाट आरको भ्यालु कति आउँछ त हेर्नु होला, आरको भ्यालु 1.097 10 to the power minus 10 minus 3। अब हामीलाई त अब सेकेन्ड मेम्बरको लागि हो नि चाहिने त, हेर्नु त सेकेन्ड मेम्बरको लागि त तपाईँको अब के हुने भयो, मैले अघि पनि तपाईँहरूलाई भने नि, जस्तो कि एन बराबर 2 स्टेट छ होइन, अब एन बराबर 3 स्टेटबाट झऱ्यो भने यो चाहिँ फर्स्ट मेम्बर, अब एन बराबर फोर्थ स्टेटमा बाट झऱ्यो भने यसलाई हामी के भन्छौँ, सेकेन्ड मेम्बर भन्छौँ। त्यस कारणले सेकेन्ड मेम्बरको लागि के हुने भयो त हेर्नु त, n one is equal to 2 नै हुने भयो र n two is equal to के हुने भयो त 4 हुने भयो। त्यस कारणले n one is equal to 2, n two is equal to 4 हुने भयो। अनि 1 बाई ल्याम्डा 2 भनेर लेखेँ मैले, किनभने अब सेकेन्ड मेम्बर भएको हुनाले 1 by lambda 2 is equal to R 1 by n one square minus 1 by n two square हो फर्मुला हैन। अघिकै फर्मुला चाहिँ 1 by lambda is equal to R 1 by n one square minus 1 by n two square, formula त यही हो। यो अनुसार चाहिँ आरको भ्यालु अघि नै हामीले निकालिसक्यौँ 1.097 10 to the power minus 10, 2को square 4 भयो अनि 4को स्क्वायर 16 भयो, एलसिएम लिने र यसबाट फेरि 1 बाई ल्याम्डा 2को भ्यालु यति आउँछ र ल्याम्डा 2 भने चाहिँ क्रस मल्टिप्लिकेसन गरेर 4861.74 एङ्स्ट्रम भनेर आउँछ। यसरी you can find. ल हेर्नुहोस् अर्को क्वेसन, यो क्वेसन त हाम्रो सुरुको भिडियोमा पनि आइसकेकै छ। Calculate the de Broglie wavelength of an electron which has been accelerated through a potential difference of 200 volt. हेर्नुहोस् साह्रै सजिलो, डिब्रोगली वेभलेन्थको सूत्र यदि भोल्टेज तपाईँहरूलाई दिएको छ भने lambda is equal to h upon root over 2 meV हुँदो रहेछ। त्यो अनुसार तपाईँ जानुभयो भने एच भनेको एचको भ्यालु राख्ने, प्ल्याङ्क कन्सटेन्टको भ्यालु राख्ने, अनि एम भन्नाले चाहिँ मास राख्ने, मास अफ the electron भयो 9.1 10 to the power minus 31, E भनेको चार्ज हो, चार्जको भ्यालु राख्ने 1.6 10 to the power minus 19 र भी भनेको भोल्ट भने चाहिँ 200। र यसरी क्यालकुलेसन गर्नुभयो भने lambda is equal to 8.67 10 to the power minus 11 आउँदो रहेछ। ल हेर्नुहोस्, अब अगाडि बढौँ। यहाँ पनि त्यस्तै छ, हेर्नु त, calculate the de Broglie wavelength of electron having the kinetic energy। अब यहाँ चाहिँ हामीलाई काइनेटिक इनर्जी दिएको छ क्या। काइनेटिक इनर्जी दिएको छ भने हामीले यो फर्मुला प्रयोग गर्ने, lambda is equal to h अपनमा root over 2 m into kinetic energy। अब एचको भ्यालु राख्नुहोस् त, 6.62 10 to the power minus 34 root over 2 m भनेको चाहिँ 9.1 10 to the power minus 31। अनि काइनेटिक इनर्जी भने त 400 इलेक्ट्रोन भोल्ट छ, त्यसलाई इलेक्ट्रोन भोल्टलाई हामीले जुलमा लग्नु पऱ्यो। 400 into 1.6 10 to the power minus 19ले multiply गरौँ र यसबाट 6.13 10 to the power minus 11 meter आउँदो रहेछ। यो भनेको डिब्रोगली वेभलेन्थ। ओके, अब अगाडि बढौँ। यस्तो छ question, calculate the wavelength of electromagnetic radiation emitted by the hydrogen atom when undergoes a transition between the energy levels of यति -1.36 10 to the power minus 19 joule and -5.45 10 to the power minus 19 joule। अब यस्तोमा हामीले चाहिँ इनर्जीको ट्रान्जिसन भइराखेको छ होइन। अब तपाईँ हामीलाई थाहा छ, कुनै पनि इलेक्ट्रोनको ट्रान्जिसन हुँदाखेरि होइन, एउटा हाई इनर्जी स्टेटबाट लो इनर्जी स्टेटमा झर्दाखेरि चाहिँ त्यसले के गरिदिन्छ त तपाईँको भने जति त्यो इनर्जीको डिफ्रेन्स छ त्यति डिफ्रेन्स बराबरको लाइट अर्थात् फोटोन इमिट गर्छ। अब E1 भनेको तपाईँले लिनुभयो मानौँ, यसलाई E1 मानिदिनुहोस्, E1 is equal to minus यति भयो, E2 भने यति भयो। अब चाहिँ तपाईँ के गरिदिनुहोस् भने आखिरमा यो जुन यो दुईवटा इनर्जीको जो ग्याप होला नि, यो दुईवटा इनर्जीको जो ग्याप छ त्यो अथवा इनर्जीको जो डिफ्रेन्स छ त्यो बराबर चाहिँ एचएफसँग बराबर हुन्छ। एचएफ भनेको त्यहाँबाट जो लाइट इमिट हुन्छ, त्यसरी जो इलेक्ट्रोनको ट्रान्जिसन हुँदाखेरि जो लाइट निस्किन्छ त्यसको इनर्जी हो। त्यस कारणले HF is equal to E1 minus E2 हुने भयो। अब हामीलाई त एचएफ त होइन नि त, हामीलाई त एफ पनि होइन, हामीलाई त ल्याम्डा निकाल्ने हो। त्यस कारणले हामी HC by lambda is equal to E1 भनेको चाहिँ तपाईँको यो हुने भयो, माइनस E2 भनेको चाहिँ यो छ, माइनस माइनस प्लस भयो, यति आउँछ। अब यसलाई चाहिँ ल्याम्डा भन्नाले चाहिँ यसलाई अपनमा लगिदिनुहोस्, एचको भ्यालु राख्नुहोस्, सीको भ्यालु राख्नुहोस्, यसलाई अपनमा लग्नुहोस्, यति आउँदो रहेछ। ल्याम्डा भनेको चाहिँ 4.85 into 10 to the power minus 7 meter। ल हेर्नुहोस्, अब फेरि हामी चाहिँ अब यसलाई मैले लास्ट क्वेसनको रूपमा लिएको छु। यही हो एक्सरेको, यो पनि अगाडिको भिडियोमा सायद कभर भइसकेको थियो होला, तर पनि तपाईँहरू बुझ्नुहोस् किनभने एक्सरेको क्वेसन चाहिँ निकै इम्पोर्टेन्ट मानिन्छ न्युमेरिकलको लागि चाहिँ। An X-ray tube works at a DC potential difference of 15 kilovolt होइन। कुनै एउटा एक्सरे मसिन चाहिने 50 किलो भोल्टको पोटेन्सियलमा काम गर्छ भने चाहिँ तपाईँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि potential difference V is equal to 50 kilovolt, 50 kilo भोल्टलाई चाहिँ भोल्टमा लग्दा 1000ले मल्टिप्लाई गर्दा यति आउने भयो। अब यसरी चाहिँ नि यो एक्सरे ट्युबमा नि 0.4% इनर्जी चाहिँ एक्सरेमा गयो र बाँकी चाहिँ केमा गएको होला त? हिटमा गयो होला। भनेपछि एक्सरेमा गएको 0.4% भयो भने हिटमा कति गयो त? 100 माइनस 0.4 गर्दा 99.6 गयो। अब त्यसो हो भने अब र अर्को के पनि दिएको छ भने heat is generated at the target at the rate of 600 watt होइन। रेट अफ हिट डेभलप अर्थात् पावर अफ हिट होइन, हिटले गर्दा डेभलप भएको जुन पावर छ that is 600 watt भनेर दिएको छ भने निकाल्नुपर्ने करेन्ट कति होला निकाल्नु छ र भेलोसिटी पनि निकाल्नु छ। अब यहाँबाट पनि सजिलै छ हेर्नुहोस्, P is equal to I into V नै हुन्छ फर्मुला। तर यहाँनिर चाहिँ अब सबै क्याथोड रेको सबै इनर्जी त हिटमा गएको होइन, त्यसको त 99.6% मात्र गएको हो। त्यस कारणले P is equal to 99.6% of the IV गर्नुहोस्। अब P भनेको 600 99.6 divided by 100, I भनेको I छ अनि V भनेको भोल्टेज चाहिँ तपाईँको 50,000 हुने भयो। अनि यहाँनिर I equal to 0.012 भनेर आयो। र यसपछि फेरि तपाईँले के पनि निकाल्नु छ भने भेलोसिटी पनि निकाल्नु पर्ने छ। त्यस कारणले 1/2 MV square is equal to kinetic energy भन्न पाउनुहुन्छ तपाईँहरूले। अब काइनेटिक इनर्जी भने त E इन्टु भी हो नि त होइन, E इन्टु भी हो। त्यस कारणले तपाईँको 1/2 m v square equal to eV, यो टू उतापट्टि गयो, two eV divided by m भयो। र यसबाट तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्। यसबाट यसमा आउने भ्यालुहरू राख्दाखेरि ई भनेको चार्ज अफ इलेक्ट्रोन अनि 1.6 10 to the power minus 19, V भनेको भोल्टेज 50,000 अनि एम भनेको mass of electron 9.1 10 to the power minus 31। यसलाई तपाईँहरूले डिभाइड गर्दाखेरि बेला र फेरि रुट पनि निकाल्नुभयो भने velocity is equal to 1.32 into 10 to the power 8 meter per second भनेर आउँदो रहेछ। So thank you very much. मैले आजलाई यति नै न्युमेरिकल लिएर आएको छु। बाँकी म नेक्स्ट पार्टमा लिएर आउनेछु। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। तपाईँहरूले यति सुरुको फर्स्ट भिडियो र सेकेन्ड भिडियो यो दुइटालाई चाहिँ हेर्नुभयो भने पनि तपाईँलाई क्वान्टाइजेसन अफ इनर्जीसँग रिलेटेड न्युमेरिकलमा चाहिँ धेरै हेल्प हुनेछ, मैले सपोज गरेको छु। So thank you very much.